पिज्जा यो चाहिँ हामीले के अरे डबल चिज हाल्नु लगाएको। यसरी मसाज गर्ने रहेछ कि, मसाज गर्ने कि चाहिने नचाहिने सबै लिएर आएको। यस्तो ढाड अनि यस्तो घाँटीहरू दुख्दाखेरि चाहिँ यसरी मसाज गर्ने खालको रहेछ कि यो चाहिँ। टुथपेस्ट पनि दुईवटा फ्लेभरको। ए यो चाहिँ नानीहरूलाई पनि हुन्छ भनेर मैले दुईवटा फ्लेभरको पेस्ट लिएर आएँ होइन। मृदुलाको लागि चाहिँ त्यसले कलरहरू गर्छ नि त, अनि एक कलर पेन्सिल ल्याइदिएँ मैले मृदुलाको लागि चाहिँ स्केच कलर पेन्सिल। डरै हुन्छ होला खै के हो, 160मा त ठिकै होला होइन साथीहरू। 160मा चाहिँ यो पेस्ट ए टुथब्रस।
ठुलो यार मेरो पनि, मेरो त
पसेलाई चाहिँ आउँछ होला। स्किपिङ गर त। नानीहरूलाई चाहिँ यहाँ के ल्याएको छ?
पिज्जा।
पिज्जा। यो चाहिँ हामीले के अरे डबल चिज हाल्नु लगाएको।
आज वैसे पनि मैले पिज्जा हेरेको थिएँ भ्लगमा, त्यही कारण पिज्जा नै आइहाल्यो।
म पनि पिज्जाको मुखमा
डबल चिज को कोलाई मनपर्छ पिज्जा?
मलाई।
मलाई। यिनीहरूको रियाक्सन हेर्नुहोस् गाइस। पिजु पिजु पिजु। मेरो प्लेट कहाँ छ?
एउटा सानो प्लेट त, एउटा सानो प्लेट।
मेरो लागि।
टपिङ्स त खाँदैन।
Thank you very much.
Hello everyone, namaste and welcome back to my channel Pami's World. साथीहरू, सो आज चाहिँ मैले एउटा सानो भिडियो बनाउनु खोजिरहेको छु होइन, किनभने म अहिले भर्खरै बाहिर गएर आएँ नि त, अलिकति सपिङ गरेर आएँ र मैले के सपिङ गरेँ भनेर तपाईँहरूलाई पनि यसो सेयर गर्नलाई चाहिँ म आएको होइन। र यस्तो गर्मी छ हाम्रोतिर त, हेर्नु त भर्खर बाहिरबाट आएको, कस्तो कालो न कालो भयो म त है, घाम यस्तो छ। अनि सबैतिर त्यस्तै होला, यस्तै गर्मी होला होइन। अहिले त 3-4 दिन भइसक्यो यस्तो गर्मी भएको, तर पनि यस्तो गर्मी भए पनि बाहिर गएको क्या हामी चाहिँ। र त्यो चाहिँ के हो भन्दाखेरि नि साथीहरू, यहाँ चाहिँ एउटा 99 भन्छ नि, 99 सप भन्छ नि, त्यसो गरेर यहाँ चाहिँ अहिले 160को सप खोलेको छ नि त। अनि यो चाहिँ चाइनिज कि कोरियनहरूले मतलब खोलेको, मतलब यस्तै यिनीहरूको डिलर त्यस्तै होला नि त नि। अनि आइटमहरू सामानहरू चाहिँ चाइनिज कि कोरियन त मलाई कि चाइनिज हो यो चाहिँ। अनि यसरी मेला टाइपमा यसरी लागेर आउँछ नि त अफर हप्ता दिनको। अनि अहिले पनि हिजोदेखिबाट एक हप्ताको त्यस्तै अफर लागिरहेछ नि त मेला। अनि यसमा चाहिँ सबै चाइनिज आइटम रहेछ क्या। अनि यो चाहिँ सबै आइटमको दाम चाहिँ 160 रुपिस। अनि यहाँको हाम्रो छिमेकी बहिनीहरूले एक दुईजनाले हिजो सपिङ गरेर ल्याएर मलाई देखाउँदै थियो नि त नि पसलमा, सबै 160को भाउजू भन्दै। अनि मलाई पनि जाउँ जाउँ लाग्यो। अनि आज त शनिबार पनि होइन, अनि मैले बुढोलाई जाउँ न एकछिन भनेर लिएर गएको नि त। अनि मलाई चाहिँ यस्तो अफरहरू होइन, सानसानो आइटमहरू यस्तो मनपर्छ नि त, अफर भएपछि त जहीँ पनि होइन, जसलाई पनि त त्यही होला। अनि मलाई पनि त्यस्तै लागेर के रहेछ हेर्नु जाउँ न त, 160को यस्तो पोचाहरू भयो होइन, अनि किचनको आइटम सबै 160 रुपिस के। अनि के रहेछ त भनेर जाउँ न त भनेर मैले बुढालाई लिएर गएको थिएँ होइन। अनि खोज्दा खोज्दा है लोकेसन पनि खासै राम्ररी पनि सोधेन, भाटभटेनीको छेउ भनेको जस्तो लागेको थियो, भाटभटेनीको छेउमा त केही थिएन। अनि फेरि सेन्ट्रल मलको छेउ चाहिँ होला भनेर अनि सेन्ट्रल मलको छेउमा सोधे सोधे गएको त साँच्ची नै त्यहीँ रहेछ। खोज्न चाहिँ अलिकति टाइम लाग्यो है, त्यो सप चाहिँ अलिकति गलीभित्र रहेछ नि त। अनि त्यही पनि मान्छेहरूलाई कता कता सबैले थाहा पाएर चाहिँ हामी जाँदा त एक दुईजना थियो, अनि पछि चाहिँ थुप्रो भिड हुन थाल्यो होइन। अनि अब आज त हिजो त हो फर्स्ट डे, अझै आज सेकेन्ड डे, अझै छ 5 दिन होइन। अनि मान्छेहरू चाहिँ अब भिड हुन्छ नि त, अनि सुन्दै आएपछि अस्ति पनि लागेको थियो अफर हुनु त, अनि आज फेरि त्यसरी लागेको रहेछ। र साथीहरू मैले चाहिँ के लिएर आएँ भनेर त्यही देखाउँदैछु है, खासै धेरै त ल्याइनँ मैले होइन। मेन चाहिँ मैले त्यो चोपिङ बोर्ड चाहिँ हेर्न गएको थिएँ, अनि चोपिङ बोर्ड चाहिँ मैले लिएर आइसकेँ होइन। र चोपिङ बोर्ड चाहिँ यस्तो छ है, यो चाहिँ 160 रुपिसको चोपिङ बोर्ड हो क्या, ठुलो छ यसरी। अनि यो चाहिँ मैले दुईवटा लिएर आएँ, किनभने मैले त्यो हाम्रो छिमेकी बहिनीलाई भनेको थियो नि त, अनि उहाँले पनि मेरो लागि पनि एउटा ल्याइदिनु भनेको थियो क्या तल सुनिता बहिनीले। अनि मैले चाहिँ मेरो लागि एउटा अनि उहाँको लागि एउटा भनेर दुईवटा लिएर आएँ होइन साथीहरू। चपिङ बोर्ड दुईवटा लिएर आइसकेँ। र यो झोलामा छ घरकै सामान हो, त्यस्तो पुरै चाहिने सामान पनि होइन कि, तर यस्तै घरकै सामानहरू के छ त? यो चाहिँ एप्रन होइन साथीहरू, यो एप्रन चाहिँ यस्तो छ, भित्रबाट यस्तो छ अनि बाहिरबाट चाहिँ यस्तो लेदर लेदर टाइपको छ कि। यो चाहिँ हाम्रो एप्रन चाहिराखेको थियो नि त किचनमा, अनि यस्तो एप्रन लिएर आएको छु एउटा चाहिँ होइन। तर कति लामो रहेछ कि यो एप्रन, ठुलो न ठुलो रहेछ। अनि मैले चाहिँ त्यो अरू चाहिँ पातलो पातलोहरू पनि थियो नि त, पातलो चाहिँ अब फेरि भिजिहाल्छ लुगा भनेर। अनि अर्को चाहिँ के भन्दाखेरि यो रहेछ कि, यो चाहिँ के हो यसरी, यो चाहिँ यसरी मसाज गर्ने रहेछ कि, मसाज गर्ने कि चाहिने नचाहिने सबै लिएर आएको। यस्तो ढाड अनि यस्तो घाँटीहरू दुख्दाखेरि चाहिँ यसरी मसाज गर्ने खालको रहेछ कि यो चाहिँ यस्तो क्या, यस्तो होइन, यस्तो यसरी कि हामी सुत्दाखेरि अप्ठ्यारो सुती पठाउँछौँ नि, अनि यसरी त्यो हातले मालिस गरे जस्तै हुँदो रहेछ कि यो। अनि यहाँ मालिस गर्नु मिल्छ अरे होइन, अनि ढाडमा होइन, अनि यसरी खुट्टामा, यसरी खुट्टामा पनि यसरी यसरी खुट्टामा पनि यसरी यसरी मालिस गर्नु मिल्दो रहेछ क्या। यो पनि 160 रुपिसको है साथीहरू, 160 रुपिस। अनि यो चाहिँ पेस्ट रहेछ कि, टुथपेस्ट। टुथपेस्ट पनि दुईवटा फ्लेभरको। ए यो चाहिँ नानीहरूलाई पनि हुन्छ भनेर मैले दुईवटा फ्लेभरको पेस्ट लिएर आएँ होइन। जम्मा कति 5वटा कि 6वटा फ्लेभरको थियो। अनि अरू चाहिँ त्यस्तै कोलगेटहरू मिन्टहरूको पनि थियो होइन। मैले चाहिँ यस्तो फ्रुट टाइपको, यो चाहिँ यस्तो यस्तो फ्रुटको रहेछ कि, यो फ्रुट टाइपमा चाहिँ नानीहरूलाई पनि मनपर्छ नि त, त्यो घरको पिरोले गर्दैन मेरो छोरीहरू। अनि त्यही भएर मैले यो चाहिँ नानीहरूलाई पनि हुन्छ भनेर अनि ट्राईको लागि पनि लिएर आएँ साथी होइन। अनि अर्को चाहिँ के भन्दाखेरि ब्रस, यो चाहिँ रेन्सी र प्रशंसालाई ब्रस पनि ल्याइदिएको। अब तिनीहरू दुईजना खुसी हुन्छ, तिनीहरूलाई थाहा छैन कि मैले यस्तोहरू लिएर आएको छु भनेर। तिनीहरूलाई चाहिँ मैले पिज्जा ल्याइदिएको थिएँ त, खाँदैछ पिज्जा। अनि यो पनि ल्याइदिएको छु होइन। अनि अर्को चाहिँ यो स्किपिङ, यो स्किपिङ क्या, यस्तो सबै के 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 का धेरै सामानहरू थियो किचनको क्या। अब यस्तो डाडु पन्युहरू भयो, अनि के अरे भाँडाहरू बटुकाहरू, त्यो फुट्ने खालको के चाइनिज भन्छ नि, चाइनिज सेरामिकको फुट्ने खालको ब्रेकेबल, त्यस्तो यत्रो यत्रो त्यो थुक्पा खाने बोलहरू पनि थुप्रो थियो, साइज साइजको प्लेटहरू पनि थियो, अनि फ्लावर भासहरू थियो, के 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 थुप्रो थियो, कप वाटर बोतलहरू थुप्रो थियो। अनि यो चाहिँ मैले नानीहरूलाई सम्झेर स्किपिङ, यिनीहरूले स्किपिङ भनिरहेको थियो र नि स्किपिङ रहेछ क्या, अनि स्किपिङ ल्याइदिएको दुइटा होइन। अनि अर्को चाहिँ यो छ चाइनिज पर्फ्युम, पर्फ्युम रहेछ क्या, 160 रुपिस साथीहरू, 160 रुपिसमा। अनि मैले दुइटा लिएर आएँ पर्फ्युम होइन, एउटा यो अनि एउटा चाहिँ यो के। यो चाहिँ यस्तो फ्रुटको फ्लेभर छ कि, तर कुन फ्रुट हो थाहा छैन होइन, हल्का लाग्यो मलाई यसको चाहिँ सेन्ट चाहिँ म्याङ्गो हो, म्याङ्गो, म्याङ्गोको क्या सेन्ट छ यसमा चाहिँ, अनि फ्रेस लाग्यो मलाई। अनि यो चाहिँ एउटा मेरो लागि लिएर आएँ, अनि एउटा चाहिँ आमाको लागि ल्याइदिएको, आमा पनि सेन्ट लाउनुहुन्छ नि त, अनि सानो चिटिक्केको रहेछ कि। अनि यो चाहिँ आमा र मैलामा एक एकवटा लिएर आएँ सेन्ट। अनि मृदुलाले चाहिँ फेरि मलाई चाहिँ केही पनि ल्याइदिएन भन्छ भनेर मृदुलाको लागि चाहिँ त्यसले कलरहरू गर्छ नि त, अनि एक कलर पेन्सिल ल्याइदिएँ मैले मृदुलाको लागि चाहिँ स्केच कलर पेन्सिल यसरी ल्याइदिएँ। अनि पेन्सिलहरू पनि थियो, थुप्रो थियो सामानहरू के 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 केहरू। अनि मैले चाहिँ यही लिएर आएँ साथीहरू, यति सामान लिएर आएँ, यति सामान लिएर आएँ। यति सामान पनि अब कति 2000 कटेको थियो मेरो बिल चाहिँ। अनि मेन चाहिँ मलाई यो बोर्ड मन परेको होइन, चोपिङ बोर्ड, दह्रै हुन्छ होला खै के हो, 160मा त ठिकै होला होइन साथीहरू। 160मा चाहिँ यो यति नै लिएर आयो। अरू त फेरि दबाईहरू लिएर आएको छु, बुवाको दबाईहरू छ। सो यति नै छ। हेर सानो, मैले के ल्याइदिएँ तिमीहरूलाई?
के?
यता आऊ, ए भिडियो बनाउँदैछु हौ।
के गरेको?
के ल्याइदिनु भयो? Study table.
मन पर्यो?
यो के हो? Study table.
होइन हो, त्यो चपिङ बोर्ड हो नि।
के हो? यसरी होइन काट्ने।
ए, अनि साथीहरू, यो पनि देखाउनु बिर्सेछु, यो पनि लिएर आएँ कि मैले।
यो के हो?
यो चाहिँ यो के अरे, प्लास हो, पिलास।
यो मम्मीलाई काम लाग्छ। यो किनभने यो मम्मीको हबीबाट जुड्छ नि।
पिलास।
यो के मम्मी? हामी यो के हो?
स्किपिङ हो त्यो। कुन लिने त?
मलाई पहिला लाग्दैछ यो नि, त्यो हुन्छ नि, के भन्छ त्यो, के भन्छ,
के यस्तो लाग्यो तिमीलाई? अनि अर्को के ल्याइदिएछ थाहा छ? ए, ब्रस।
के हो? कसको लागि?
एउटा दिदीको, एउटा तिम्रो। कुन कलर लिने तिमी?
म यो खाले, यो ब्लू कलरको।
ब्लू? अँ, त त्यो ल्यायो नि त, तँलाई त्यो ल्याइदिएको। यो चाहिँ मालिस गर्ने हो। अनि
राम्रो कलर छ। त्यही त मलाई कस्तो खै यता ओइ, अहिले नचलाऊ।
हो, त्यसरी गर त। यस्तो यस्तो गर न, कैँची जस्तै गर न। हो, अलिक त्यता, अलिक भित्र, यता ढाड यतातिर, अँ, यतातिर हौ।
कति राम्रो।
त्यसो गर त।
अहिले मेरो गुड डे हो।
पेस्ट, ए, टुथब्रस।
म ब्लू कलरको लिने। कुन लिने? म ब्लू कलर।
कस्तो राम्रो राम्रो सामान थियो हौ। वाटर बोतल थियो, फ्लावर भास थियो होइन, मिरर थियो होइन।
कहाँ जानुभएको तपाईँ?
कहाँ?
कति रुपियाँ भन्न यसको दाम, सबैको दाम कति भन्न त, एउटाको दाम?
कतिको? ओलाको दाम
Oh my God, यस्तो पनि हुनसक्छ है यसरी।
अँ, सबैको दाम 160 रुपिस।
सबै।
सबै।
मतलब एउटा आइटमको दाम 160 रुपिस। यो मेरो लागि ल्याएको मैले।
हेलो
कोही बेला घाँटीहरू दुख्छ नि त।
गाइस, मेरो मलाई यो दिनु प्लिज।
भन् त रेन्सी।
यस्तो यस्तो गर न, कैँची जस्तै। अँ, हल्का हल्का माथि तल गर न। हो, यसरी मसाज गर्ने हो कि यो चाहिँ।
मम्मी।
आफ्नो आफ्नो कलर चुज गरेको। स्किपिङ खेल्न आउँछ तिमीहरूलाई?
अँ, थोरै थोरै आउँछ मलाई पनि। मलाई तर नि आउँदैन कि, तर नि जब दुईजना यस्तो गर्छ अनि जम्प गर्न आउँछ। मलाई पनि त्यसरी नै।
ग्राउन्डतिर गएर खेल्नुपर्छ हौ स्किपिङ।
कस्तो ठुलो यार मेरो पनि, मेरो त बाफ्रे।
पसेलाई चाहिँ आउँछ होला स्किपिङ गरेर त।
मम्मी, हेर्नु त।
ल हेर, उल्टो भयो।
कहाँ यहाँदेखि हो?
यता फर्केर गर्न, यता फर्केर।
यहाँ।
हो, यता चाहिँ गर्न। यता त छोटो भयो कि लाठी, त्यहाँ उभिन त्यहाँ।
ओ, यो स्ट्यान्ड पक्र्नको लागि पनि इजी स्ट्यान्ड।
अँ, अब यता यता गर्न, यता फर्केर गर अब। अँ, उफ्री।
कहाँ यसरी हो?
अँ, उफ्रिने। ले, यिनीहरूलाई त स्किपिङै आउँदैन रहेछ।
मम्मी।
यस्तो यस्तो हुँदाखेरि चाहिँ यो तल आउँदाखेरि चाहिँ खुट्टा उफार्ने हो नि त यसरी। ए, हामीले सानोमा कति खेल्थ्यौँ। हट हट रेन्ची, तिमी हट।
डोरीहरूलाई मात्रै नि तपाईँहरू यस्तो थियो पहिला।
अँ, ए हेर है, ए, यसरी वेट पनि घट्छ नि। ए, यस्तो हो क्या, प्रशंसाले खेलेको अरे यसरी यस्तो अरे एकैचोटि उफ्रिन्छ।
अँ, सबै कुरा टोल्छ पनि। म पनि हो, त्यस्तै गर्छु म पनि।
यसरी यो पनि यहाँ अनि एकैचोटि उफ्रिने होइन नि त, यस्तो गर्ने हो। आफूलाई कहाँसम्म लाग्छ कि कहाँसम्म आएर चाहिँ खुट्टा उफार्नुपर्छ यसरी। यता चाहिँ उफार्नु पऱ्यो नि यसरी।
यार, सबै कुरा मेरै।
यस्तो गर्नुपर्छ। रेन्सीलाई ठुलो भयो भने नि यसरी घुमायो नि, अनि छोटो बनायो नि ठ्याक्कै साइजको, अनि गर्ने क्या।
मम।
भयो, गले म त गले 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 गर्मी भयो म त।
गाइस। गाइस, क्यामेरा पकड्नु होला। गाइस, क्यामेरा पक्र्नु होला तपाईँ।
ल ल।
एकबार म गर्नुपर्छ।
ल, तिमी त्यो बटार, तिमी बटार, त्यो छोटो बनाऊ, तिम्रो साइज त्यो लामो भयो।
मम्मी।
हट त रेन्सी, हट तिमी त्यहाँबाट, दिदीले गर्छ अरे।
यहाँदेखि हो नि।
अँ,
कुन एउटा खुट्टा यहाँ?
पहिला पहिला त्यसलाई चाहिँ घुमा न। अँ, ए, जिन्दगीमा स्किपिङै खेलेको छैन यिनीहरू, तर
ए, यो अड्किहाल्छ यार यो।
अहिलेको केटाकेटीहरूलाई केही आउँदैन हौ, केही आउँदैन। पहिला त हामी त यस्तो पनि कहाँ पाउँथ्यो र, डोरीले धागो केले खेल्थ्यो, केले खेल्थ्यो धागोहरूले।
कुन एउटा खुट्टा यस्तो गर्ने?
गर्न गर, सिकिराखेपछि सिक्छ नि, गरिराखेपछि। गर त गर। लो हेर, ए, स्किपिङ पनि एकैचोटि अनि खुट्टा पनि एकैचोटि।
Thank you very much मलाई।
ल गर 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 रेन्ची। ल ल ल, यिनीहरूलाई त पुरा टाइम लाग्छ।
चोट लाग्छ भने हुन्छ।
यो त्यही त खुल्ला एरियामा गर्नुपर्छ, यहाँ गर्ने होइन क्या। लु।
एकबार लिभिङ रुममा गरौँ न। अँ, धेरै ठाउँ छ।
ओके साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला र मन परेको छ भने like, comment, share and subscribe पनि गर्नुहोला भन्दै आजलाई म भ्लग एन्ड गर्दैछु साथीहरू।
गाइस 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 गाइस, अब गाइस, अर्को भिडियोमा हामीहरू यो खेलेर पनि देखाउँछु त।
बाई। ल ल।
आजको लागि यति नै। Bye, see you in the next vlog and like and share and subscribe.
अब अर्को ब्लगमा चाहिँ यिनीहरूलाई पर्फेक्ट भइसकेको हुन्छ अनि देखाउने ल।
अरू फेरि गाइस, त्यो नि हामी छुट्टीहरूमा बनाउँछौँ, छुट्टीको आरामले बनाउँछौँ।
Okay, by.
By.
यिनीहरू हेर्नु नि।
ब्लर भएको छ।
रिजुलाले अलिअलि आयो।
ल छिटो। राम्ररी राम्ररी।